तपाईहरुले जरुर एसईई एक्जामिनेसनमा म्याथमेटिक्समा ए प्लस ल्याउन खोज्नु भएको छ, जिपिए 4 ल्याउन खोज्नु भएको छ भने तपाईहरुले एक्जाममा हिसाब गर्दा कहीँ कतै मिस्टेक गर्ने त कुरै भएन, गर्नै भएन। मिस्टेक नगर्नको लागि हरेक च्याप्टर तपाईहरुले राम्रोसँग पढ्न पर्यो, हो कि होइन? जरुर हो। राम्रोसँग पढ्न पर्यो भने मैले तपाईहरुलाई क्वाड्रेटिक इक्वेसन प्रयोग गरेर गर्ने भर्बल इक्वेसन पढाइरहेको छु। यसभन्दा अगाडिका भिडियोहरू पनि धेरै छन् र अब पनि म यही टपिक्समा भिडियो बनाइरहेको छु। आज पनि त्यही इम्पोर्टेन्ट क्वेसन, एसईईमा आउन सक्ने प्रबल सम्भावना भएका क्वेसनहरूमध्येबाट एउटा क्वेसन टपक्क टिपेर लिएर आएको छु। त्यो क्वेसन म तपाईहरुलाई बुझाउँछु पहिला, त्यस पछाडि म गर्छु। तपाईहरुले हेर्नुहोस् र त्यसलाई दिमागमा राख्नुहोस् भनेर रिक्वेस्ट गर्दै म अब हिसाब बुझाउनपट्टि ध्यान दिँदैछु। तपाईहरुले यसो सोच्नुहोस् है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। प्रिय विद्यार्थी भाइ बहिनीहरू, म अब क्वेसन तपाईहरुलाई बुझाउन थालेँ है त। A piece of cloth cost Rs 800. If the piece was 5 meter longer and the rate of cost of cloth per meter was Rs 8 less, the cost of the piece would have remained unchanged. Then find, first question, how long is the piece and the original rate of the cost per meter? And second question, if the piece of cloth is 4 meters shorter for the same cost, by what percent is the rate of cost per meter increased? अरे एउटा कपडाको पिसलाई म नेपालीमा बुझाउन थालेँ। एउटा कपडाको पिसलाई 800 रुपिज पर्छ, त्यसको कस्ट छ। यदि कपडाको लेन्थ चाहिँ 5 मिटर बढाउने हो भने कपडाको रेट चाहिँ पर मिटर 8 रुपिज लेस आउँछ अरे। पर मिटर 8 रुपिज लेस आयो भने टोटल कस्ट चाहिँ चेन्ज हुँदैन, त्यही नै हुन्छ भने हामीले फर्स्ट नम्बरमा के कुरा पत्ता लगाउनु पर्छ भने how long is the piece भनेपछि कपडा कति मिटर लामो छ र पर मिटर कपडाको मूल्य के थियो हामीले पत्ता लगाउनु पर्ने कुरो भयो। सेकेन्डमा के भनेको छ भने यदि कपडा सेम कस्टमा 4 मिटर सर्टर भइदियो भने, सेम पैसामा है 4 मिटर सर्टर भइदियो भने कस्ट चाहिँ कति पर्सेन्टले इन्क्रिज हुन्छ पत्ता लगाऊ भनेर यसले भनेको छ। यदि कपडा 4 मिटरले कम भइदियो, कस्ट चाहिँ सेम भयो भने रेट कसरी इन्क्रिज होला, कति पर्सेन्टले इन्क्रिज होला हामीले पत्ता लगाउनु पर्ने कुरो छ। ल म तपाईहरुलाई गरेर देखाउँछु, तपाईहरुले हेर्नु है त। Let the price of cloth equal to Rs X भयो, यहाँनिर पर मिटर देखियो, पर मिटर भयो। अब पर मिटर कपडाको प्राइस चाहिँ यति, एन्ड the quantity भनेको कति किन्ने, कति मिटर किनेको छ त, यो वाइ, यसलाई मिटर भने वाइ मिटर किन्ने होला भनेर राखियो। Then हामीले के कुरा बुझेका छौँ भने अब प्राइस र क्वान्टिटी मिल्ने हो भने कस्ट हुन्छ नि, तपाईहरुले बुझ्नुभएको छ। Price per meter into quantity equal to cost भनेपछि अब के भयो त, एक्स भयो, यहाँ के भइदियो त वाइ भयो, यो भइदियो त यो 800 हो, तपाईले बुझ्नुभयो। अझै भन्ने हो भने वास्तवमा x y equal to 800 पनि निकाल्न सकियो। यसलाई हामीले फर्स्ट राखिदियौँ, इक्वेसन राखिदियौँ हैन। अब नेक्स्ट हामीले नेक्स्ट we have भनौँ, नेक्स्ट we have हाम्रो सेकेन्ड कन्डिसन के छ भने, ल हेर्नु सेकेन्ड कन्डिसन हेर्नुहोस् है। सेकेन्ड कन्डिसनमा के छ भने यदि कपडाको मूल्य 8 रुपियाँ पर मिटरका दरले घट्ने हो भने यसको लेन्थ कति हुन्छ, 5 मिटरले बढेको हुनेछ, अथवा सेम एमाउन्ट सेम चाहिँ कस्टमा। यी सेकेन्ड कन्डिसन पनि बुझ्नुभयो ल हेर्नुहोस् है। अब सेकेन्ड कन्डिसन बुझ्नुभयो भने अब फ्रम सेकेन्ड, हामी सेकेन्डबाटै चलौँ न, फ्रम सेकेन्डबाटै हामी चलौँ। सेकेन्डबाट चल्दा हेर्नुहोस् त एक्स इन्टु why भइहाल्यो, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, त्यसपछि 5x गर्नुहोस्, माइनस 8y गर्नुहोस्, अनि पछि माइनस 40 गर्नुहोस्, यहाँ 800 त आइहाल्यो। अब सुन्नुहोस्, एक्स इन्टु why भनेको त 800 हो, यसमा तपाईँहरूले 800 लेख्न पाउनुभयो, यहाँ 5x लेख्न पाउनुभयो, माइनस 8y लेख्न पाउनुभयो, माइनस 40 भएपछि यो 800 ठ्याक्क तपाईँले यहाँ लेख्नुभयो।
अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा सेम नम्बर भयो भने त क्यान्सल गर्न पाइन्छ। भनेपछि अब कति भयो त? ल हेर्नुहोस्, 5x minus 8y equal to उता लाँदा 40 भयो। अब यहाँ दुईवटा भेरिएबल छन्, हामीले गर्न सक्ने त कुरै भएन, यसलाई सिङ्गल भेरिएबल बनाउँ, जे बनाए पनि हुन्छ। अब योबाट हामीले बुझौँ, फर्स्ट इक्वेसनबाट बुझौँ, एक्स इक्वल टु कति लेख्न सकिन्छ? एक्स इक्वल टु 800 अपन कति लेख्न पाइयो त? यहाँ वाइ लेख्न पायो होइन। अब हामीले एक्सको भेल्यु यहाँ लगेर राख्ने भने कति हुन्छ? एक्सको भेल्यु 800 अपन why आयो, यो भयो माइनस 8y आयो, यो भनेको 40 नै हो, तपाईँहरूले बुझ्नुभयो। अब यहाँनिर हामीले मल्टिप्लाई गर्दा यसले माथि मात्रै मल्टिप्लाई गर्छ होइन, माथि मल्टिप्लाई गर्दा कति भयो? 4000 भयो है। अनि तल गर्दा कति भयो त? वाइ भयो, माइनस 8y छँदैछ, यहाँ कति भयो? 40 भयो। तपाईँहरूले त्यसलाई त मल्टिप्लाई गर्ने हो नि, एलसिएमले जस्तै हो नि। अब 4000 भयो है, माइनस कति 8y square भयो, अनि अपन कति भइदियो त? यहाँ वाइ भयो। अब यहाँ कति भयो? 40 भयो। 40 अपन 1 लेख्न पनि पाउन तपाईँले। अब क्रस मल्टिप्लाई गर्दा के हुन्छ? अब हेर्नुहोस्, क्रस मल्टिप्लाई गर्दा ल हेर्नुहोस् है, अब तपाईँहरूले हेर्नु, राम्रोसँग हेर्नु। अब 4000 हो जो है, 8y square हो नै भनेपछि यहाँ कति भयो? 40y भयो। अब हामीले के गरौँ? 4000 लेखौँ, माइनस 8y square पनि लेखौँ, माइनस 40y पनि लेखौँ, यहाँ 0 भयो, देख्नुभयो होइन। अब देख्नुभयो, अब हामी यहाँ अब यसलाई गर्दाखेरि कति आयो त? ल हेर्नुहोस्, अब म तपाईँहरूलाई लेखेर देखाउँछु, ल ख्याल गर्नुहोस्। अब वाइ स्क्वायर छ है, प्लस 5y भयो, प्लस 5y भयो, माइनस कति भयो त? माइनस 500 त छ, अब यो 0 भयो, ख्याल गर्नु होला है। अब यसलाई मल्टिप्लाई गर्दा र प्लस गर्दामा 25 माइनस 20 गरिदिउँ न, यहाँ वाइ भयो, माइनस 500 भयो, यहाँ 0 भयो। हेर्नुहोस्, 25 माइनस 20 गर्ने हो भने 5 आउँछ, 25 इन्टु 20 गर्ने हो भने माइनस 500 आउँछ है। Y square plus 25y भयो, माइनस 20y भयो, माइनस कति भयो? 500 भयो, तपाईँहरूले देख्नुभयो। अब हामीले why common ल्याएपछि प्रिय विद्यार्थी भाइ बहिनी, why plus 25 आयो, माइनस 20 कमन ल्याएपछि why plus यहाँ पनि 25 आयो, यहाँ 0 आयो। अब एउटा why plus 25 आयो, एउटा why minus 25 आयो, यहाँ 0 आयो। अब आइदर गराउँदा के गरौँ? आइदर गराउँदा y plus 25 equal to कति आयो? 0। यसले इम्प्लाइज गरौँ y equal to minus 25, यसले अर के गरौँ? Y minus 20 equal to 0 गरेपछि इम्प्लाइज y equal to 20 आयो। तपाईँका भ्यालुहरू ल हेर्नुहोस्, तपाईँका भ्यालुहरू कति आयो? तपाईँका भ्यालुहरू दुई थरी आयो। अब एउटा y equal to minus 25 आयो, y equal to 20 आयो। यो माइनस 25 त हामीले मिटर भनेर कस्ट सपोज गरेका थियौँ, यो त हुने कुरै भएन, कुरा बुझ्नु नि। अब के भयो त? Therefore length of cloth, अब क्लोथ भनेको कति भयो त? 20 मिटर रहेछ। 20 मिटर चाहिँ कपडा किन्नेको रहेछ। अब प्राइस कति हुन्छ त? प्राइस भनेको त पर मिटर एक्स कति आउने भयो? प्राइस भनेको त यहाँ राखे थाहा भइहाल्यो। अब यहाँ राखेपछि कति भयो? 800का अपन वाइको भेल्यु कति आयो? वाइको भेल्यु 20 आएपछि यहाँ 40 भयो। यो के भयो? Price X R equal to RS X हुने भयो, आरएस 40, यो पर के भयो? मिटर भयो, देख्नुभयो। अब तपाईँले फर्स्टको एन्सर त हाम्रो के भयो त? फर्स्टको एन्सर निकाल्नु पर मिटर क्लोथको रेट चाहिँ 40 रुपियाँ रहेछ। अनि किन्ने बेला के भयो त? 20 मिटर टोटल कपडा किन्ने रहेछ। हाम्रो सपोजिङ पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस्, तपाईँहरूले कुरो बुझ्नुभयो, कुरो बुझ्नुभयो नि। अब हामीले के गर्छौँ भने यदि कपडाको मूल्य सेम प्राइसमा, के सेम प्राइसमा कपडा छोटो भयो भने, 4 मिटर छोटो भइदियो भने अब कस्ट इन्क्रिज हुँदाखेरि कति पर्सेन्टले इन्क्रिज हुन्छ सेम एमाउन्टमा भनौँ नि। भन्नुहोस् त, अब when 4 meter cloth will be less, अब when, अब हेर्नुहोस्, when 4 meter के भयो? Cloth shorter, 4 meter cloth, when 4 meter cloth shorter, then new length कति छ त? अब न्यू लेन्थ कति छ? अब यसको न्यू लेन्थ अफ क्लोथै हो भनेपछि त अब 20 मिटरबाट 4 मिटर अब घटाउँदाखेरि कति भयो? 16 मिटर हो। Cost is same. अब हाम्रो के छ त? Where cost is same कति छ? इक्वल टु आरएस 800 नै छ अरे। So per meter cloth, per meter cloth कति हुने भयो? क्लोथ भनेको वास्तवमा अब 800लाई 16ले डिभाइड गर्दा यहाँ 50 आयो कि आएन? हो, यो 50 रुपिज। अब 4 मिटर लेस हुँदाखेरि, कपडा 4 मिटर सर्टर हुँदाखेरि अब त्यही एमाउन्टमा पर मिटर कपडाको कति लाग्ने भयो त? पर मिटरको 50 रुपियाँ पर मिटर लाग्ने भयो। तपाईँहरूले देख्नुभयो नि। अब पहिला 40 रुपियाँ पर मिटर भन्ने थियो, अहिले 50 मिटर पर मिटर आयो। 4 मिटर कपडा सर्टर हुँदा सेम एमाउन्ट हुँदाखेरि। त्यसो भए त डिफ्रेन्स इन प्राइस, प्राइसको डिफ्रेन्स कति आयो? प्राइस भनेको एउटा 50बाट 40 मिटर घटाउँदाखेरि, डिफ्रेन्स घटाउँदाखेरि 10 मिटर आयो, देख्नुभयो। अब क्लोथ should be, अब क्लोथको कति पर्सेन्टले प्राइस इन्क्रिज गर्न पर्ला अरे कि प्राइस कति पर्सेन्टले इन्क्रिज गर्न पर्ला भनेपछि प्राइस, अब कपडा त डिफ्रेन्स निकाल्दा 10 मिटर आयो। अब डिफ्रेन्स अपन प्राइस होइन, price of cloth increase by increased in percent कति पर्सेन्टले हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, difference upon original price, price भनेको पर मिटर हो, यो पनि पर मिटर हो होइन, पर मिटर इन्टु 100 भयो। अब तपाईँहरूको के आयो त? पर्सेन्ट भयो। भनेपछि कति भयो? डिफ्रेन्स त 10 आयो, ओरिजिनल प्राइस 40 छ, 100 भयो। भनेपछि प्राइस कति पर्सेन्टले इन्क्रिज हुने भयो त? यो र यो काटेपछि अब यहाँ 25% आयो, देख्नुभयो। Therefore price will be, price of cloth increase by is increase is price of the is increased by 25%। यही नै तपाईँहरूको एन्सर हो, तपाईँहरूले देख्नुभयो है। अब तपाईँहरूले देख्नुभयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन तपाईँहरूले ढुक्क बुझ्नुभयो। अब यस्तै क्वेसन अर्को चाहिँ प्रतीक्षा गरेर बस्नुहोस्, यो हेर्नुहोस् र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र क्वेसन तपाईँहरूले बुझ्नुभएको छ कि छैन, पक्कै बुझ्नुभएको छ भने अब कस्ता क्वेसन बनाउने तपाईँहरूले कमेन्ट गर्नुहोला। म तपाईँहरूको भावना अनुसार, चाहना अनुसार चलिदिनेछु। ल, अहिले यत्तिकैमा म तपाईँहरूलाई बाई भन्दै बिदा हुन्छु है त।